नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, नेपाल आमा को जय, व्यासी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त विद्वान विदुषी गुरु आचार्य आचार्य चरणहरूमा वन्दन गर्दै शिव महापुराणका यी अमर संहिताहरूलाई हजुरहरू समक्ष अनवरत रूपले पस्किँदै आउने क्रममा हामी पाँचौं उमा संहिता भित्रका कथा प्रसङ्गहरूको चिन्तन मनन गर्दै आज लगभग उमा संहितालाई प्रणाम गर्ने गरी उपस्थित भएको छु। यसमा जम्मा 51 अध्याय छन् र 46औं अध्यायसम्मका कथाको हामीले चिन्तन मनन गरिसकेका छौँ। आउनुहोस् अब यी बाँकी रहेका कथा प्रसङ्गहरूलाई चिन्तन मनन गर्दै अध्याय पछिका प्रसङ्गहरूलाई चिन्तन मनन गर्दै आजको प्रसङ्गलाई अगाडि बढाउँ। आजको प्रसङ्गमा भगवती जगज्जननी जगदम्बिकाको देवी चरित्रका प्रसङ्गहरूका चिन्तन मनन हिजोदेखि प्रारम्भ भएका छन् र आज महासरस्वतीको प्राकट्यको वर्णन छ र उहाँको पराक्रमले शुम्भु निशुम्भु सहित उनका सेनाहरूको संहारको वर्णनको कथाबाट आजको कथा प्रारम्भ हुनेछ। र अगाडिका प्रसङ्गहरूमा देवताहरूको गर्वनाश गर्न उमादेवीको प्राकट्यको प्रसङ्गको वर्णन छ। त्यस पछाडि देवीद्वारा दुर्गमासुरको वध, उनका दुर्गा, शताक्षी, शाकम्भरी, भ्रामरी आदि नाम हुनुको कारण त्यो तिनीहरूको पनि वर्णन आजको प्रसङ्गमा रहेका छन्। त्यस पछाडि महाभगवती देवीका क्रियायोग, मन्दिर निर्माण, पूजनको महत्त्व, तिथि र पर्वहरूमा गरिने व्रतको फल र साथसाथमा यो उमा संहिताको उपसंहारको वर्णनको क्रम रहनेछ। आउनुहोस् अब आजको कथामा विधिवत रूपले प्रवेश गरौँ। सुमेधा ऋषि यहाँ सुरथ राजा र वैश्यलाई यहाँ कथा श्रवण गराइरहनु भएको छ। जुन देवी चरित्र, दुर्गा सप्तशतीको चरित्र नि त्यही नै कथा हो। र सुमेधा ऋषि यहाँ प्रसङ्गलाई, आजको कथालाई प्रारम्भ गर्दै भन्नुहुन्छ, हे राजन, आसीत् शुम्भासुरो दैत्यो निशुम्भश्च प्रतापवान् त्रैलोक्य आजसाक्रान्तं भ्रातृभ्यां सचराचरम् त्रैलोक्य ओजसाक्रान्तं भ्रातृभ्यां सचराचरम्।
हे राजन, पूर्वकालमा शुम्भ र निशुम्भ नामका दुई प्रतापी दैत्य थिए। यी दुवै भाइ आपसमा यिनीहरू भाइ लाग्दथे। यी दुवैले चराचर प्राणीसहित समस्त त्रिलोकमाथि बलपूर्वक आक्रमण गरे। यिनीहरूको अत्याचारले पीडित भएर देवताहरूले हिमालय पर्वतको शरण लिए अनि सम्पूर्ण अभिष्ट प्रदान गर्ने सर्वभूत जननी देवी उमाको 8 श्लोकले देवताहरूले स्तवन गरे। जय दुर्गे महेशानी जय आत्मीय जनः प्रिये त्रैलोक्य त्राणकारिण्ये शिवायै ते नमो नमः। देवताहरूले यहाँ प्रार्थना गर्दै भने, हे जगदम्बिका, तपाई अष्टधा प्रकृति स्वरूप का यी 8वटा श्लोक हुन् र त्यही स्वरूपले यहाँ स्तुति र वन्दन गरेका छन्। यी श्लोकहरूमा तपाई नै साकार निराकार सम्पूर्ण जगतको उत्पत्ति स्थिति र विनाश गर्ने स्वरूप, वेदान्तद्वारा मात्र जानिने योग्य परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायिका हुनुहुन्छ। तपाई नै कालिका, छिन्नमस्ता, श्रीविद्या, भैरवाकृति, बगलामुखी, धूमावती, त्रिपुर सुन्दरी, मातङ्गी, अजिता, विजया, जया, मङ्गला, विलासिनी, दोग्द्री, घोराकृति, अपराजिता, नित्यकारा आदि गुणले सुसम्पन्न हुनुहुन्छ। वेदान्त वेद्यायै नमस्ते परमात्मने अनन्तकोटि ब्रह्माण्ड नायिकायै नमो नमः। यसरी देवताहरूले स्तुति गरेपछि महाभगवती प्रसन्न हुनुभयो र एकाएक पार्वतीको शरीर कोषबाट एउटी कन्या प्रकट भइन् र तिनैको नाम कौशिकी नामले प्रसिद्ध भइन्, जो शुम्भ निशुम्भ दैत्यहरूको संहारकारिणी सरस्वती नामले अगाडि गएर विख्यात भइन्। बोलिए श्री मा सरस्वती मैया की जय। त्यसैको यहाँ वर्णन गरिएको छ। शरीर कोषात्तस्या निर्गता तेन कौशिकी नाम्ना सा गीयते साक्षात् शुम्भ असुर निबर्हणी। शरीरको कोषबाट निस्केकी हुनाले उनको नाम कौशिकी रह्यो र तिनी सरस्वती माताको रूपमा त्रिभुवनमा विख्यात हुन पुगिन्। र यसरी प्रकट भइसकेपछि देवीले देवताहरूलाई सान्त्वना दिँदै अगाडि भनिन्, हे देवताहरू हो, तिमीहरू सबै निर्भय बन, तिमीहरूको कार्य सिद्धि गरिदिन्छु, शीघ्र नै शान्ति प्राप्त गर्नेछौ, मलाई कसैको सहायताको पनि जरुरत छैन, म स्वतन्त्र छु, समयको प्रतीक्षा मात्र गर। यति भनेर देवी तत्काल तत्क्षण त्यही अन्तर्ध्यान हुनुभयो। देवताहरू पनि निर्भय भए, प्रसन्न भए। यता एक दिन शुम्भ निशुम्भको सेवक चण्डमुण्डले देवीलाई देखे। देवीको अत्यन्त तेजस्वी रूप लावण्य कान्तिमय स्वरूपलाई देखेर उनीहरू बेहोस भए र पृथ्वीमा केही क्षणका लागि लडे। बेहोस भएर यो घटना दैत्यराजलाई सविस्तार सुनाए। अपूर्व कान्तियुक्त सुन्दर स्त्रीको विषयमा सुन्ने साथ शुम्भ कामातुर हुँदै गयो, उनलाई प्राप्त गर्नका लागि लालायित हुँदै गयो र अन्त्यमा सुग्रीव दूतलाई बोलाएर उसले भन्यो, गच्छ दूत तुषाराद्रौ तत्रास्ते कापि सुन्दरी सा नेतव्यः प्रयत्नेन कथयित्वा वचो मम। मेरो वाणीलाई स्वीकार गर्दै तिनलाई चाहिँ प्रयत्नपूर्वक सा नेतव्यः उनलाई लिएर आओ भनेर यसरी उनले आज्ञा, मतलब शुम्भले यसरी आज्ञा प्रदान गर्यो र त्रैलोक्याधिपति शुम्भको समाचार लिएर सुग्रीव तत्काल हिमाचल पर्वततर्फ लाग्यो र शीघ्र नै पुगेर विलम्ब नगरिकन माहेश्वरीलाई उसले भन्यो, महाजगदम्बिकालाई यसरी भन्यो, हे परम सुन्दरी, मेरो नाम सुग्रीव हो, म अहिले शुम्भ निशुम्भको दूत बनेर यहाँ आएको हुँ। यी दुवै दैत्यराज आफ्नो बल विक्रम पराक्रमले तिनै लोकमा विख्यात छन्। उनीहरूले जे सन्देश पठाएका छन् त्यो म सरसर्ती अब यहाँ बताउँछु। मैले समराङ्गणमा इन्द्रादि देवताहरूलाई पराजित गरेर उनीहरूका समस्त रत्न हरण गरेको छु। यज्ञमा देवताहरूद्वारा दिएको यज्ञभाग म स्वयं ग्रहण गर्दछु। सबै रत्नहरूको श्रेष्ठ स्त्री रत्न मैले तिमीलाई मानेको छु। त्यसैले म अथवा मेरो भाइलाई पति वरण गरी सम्पूर्ण सुख र आनन्दको भोग गर। स्त्री रत्न त्वामहं मन्ये सर्वरत्नो परिस्थितं सा त्वं ममानुजं माम्बः भज तात कामजै रसैः। यसरी दूतले उनीहरूको सन्देश समाचार मतलब त्यहाँ व्यक्त गरेपछि देवीले भन्न थालिन्, हे दूत, तिमीले जे भन्यौ त्यो सत्य बोल्यौ, यसमा कुनै शङ्का छैन, तिम्रो भनाइमा कतै पनि असत्य छैन। तर मैले पहिले नै एउटा प्रतिज्ञा गरेकी छु, त्यो के भनेदेखि जसले मेरो घमण्डलाई चुर गर्छ, जसले मलाई युद्धमा जित्छ, उसैलाई मात्र म पति रूपमा वरण गर्न सक्छु, अरूलाई पति बनाउन म सक्दिनँ। यो मे दर्प विधु नुते यो माम जयति सङ्गरे उत्सहे तमहं कर्तुम पाति नान्यमिति ध्रुवम। यही नै मैले प्रतिज्ञा गरेकी छु, त्यसै र यो प्रतिज्ञा जसले पुरा गर्छ उसैलाई नै म पति वरण गर्दछु। र तिम्रो स्वामी शुम्भलाई यो मेरो प्रतिज्ञा सुनाइदेऊ, त्यसपछि यस विषयमा जस्तो कार्य गर्नु हो त्यस्तै गर्नु। यसरी देवीको वचन सुनिसकेपछि सुग्रीव दूत शुम्भलाई समाचार दिन त्यहाँबाट फर्कियो र सम्पूर्ण वृत्तान्त वर्णन गरेर उसले सुनायो। अब त्यस पछाडि सुमेधा ऋषि भन्छन्, हे राजन, दूतको कुरा सुनेर शुम्भ कुपित भयो अनि बलवान सेनापति धूम्राक्षलाई बोलायो र आज्ञा दिँदै भन्यो, हे धूम्राक्ष, शीघ्र हिमालयमा गएर ती सुन्दरीलाई लिएर आऊ। यदि सम्झाउँदा मानिनन् भने युद्ध पनि गर्नु, तर वध चाहिँ गरी नहाल्नु, किनभने त्यति सुन्दरी छन्, म तिनलाई पत्नी नै बनाएर छोड्छु, अहिले वध चाहिँ गरी नहाल्नु भनेर यसरी हरायो। र त्यस पछाडि दैत्यराज शुम्भको आज्ञालाई शिरोधार्य गर्दै धूम्राक्ष 60,000 सेनासहित देवी समीपमा पुग्यो। उसले साम दाम भेद नीति आदिद्वारा देवीलाई मनाउने कोसिस गरियो र भन्यो कि त्रिलोक विजयी दैत्यराजकी पत्नी बनेर सम्पूर्ण सुखभोग गर्न आग्रह पनि गरियो। यता देवीले धूम्राक्षलाई पनि त्यही कुरो दोहोऱ्याइन् र भनिन्, युद्धमा मलाई विजय गरियो भने अवश्य जानेछु, पति बनाउनेछु, अन्यथा कोसिस नगर। यसरी देवीको हठयोग घमण्डयुक्त वचन सुनेर धूम्राक्ष क्रोधित भयो र देवीसँग युद्ध गर्न अगाडि बढ्यो। माहेश्वरीले पनि सेनापति धूम्राक्षलाई हुङ्कारले नै कल्याण गरिदिइन्, अर्थात् हुङ्कारकै उच्चारण गर्ने साथ भस्मसात गरिदिइन्। इत्युक्ताः स्तः अन्वधावन् दानवो धूम्रलोचन हुङ्कारोच्चारणेनैव तम ददाह महेश्वरी। हुङ्कारकै उच्चारणले उनलाई भस्म गरिदिइन् र धूम्राक्षलाई वध गर्नाले देवीको एउटा नाम त्यहीँदेखि धूमावती रहन पुग्यो, जसको उपासना गर्नाले शत्रुको विनाश हुन्छ। र धूम्राक्षको वधले अब यता दैत्यराज शुम्भ अत्यन्त कुपित हुन पुग्यो। त्यस पछाडि आफ्ना महारथी चण्ड मुण्ड र रक्तबीजलाई देवीलाई वध गर्न आज्ञा दियो। उनीहरू पनि आज्ञा पाउन साथ तुरन्त सेनाहरूलाई लिएर हिमालयतिर लागे, जहाँ अम्बिका देवी थिइन्। यी दैत्यहरूले पनि देवीसँग पूर्ववत प्रस्ताव दोहोर्याउँदै भने, तपाईँको रूप लावण्य सुनेर हाम्रा स्वामी अत्यन्त मोहित भएका छन्, त्यसैले हामीसँग हिँड्नुहोस् र सानन्द दैत्यराजसँग जीवन बिताउनुहोस् भनेर यसरी उनीहरूले प्रार्थना गरे। देवीले प्रत्युत्तर दिँदै भनिन् कि म सदाशिवकी सूक्ष्म प्रकृति हुँ, उनी अद्वितीय परब्रह्म हुन्, जसको रहस्यलाई वेदले पनि जान्दैन, देवताहरू र अन्यले त कहाँबाट जानुन्। उनलाई छोडेर म कसरी अर्कै कसैलाई पति वरण गरौँ? कामातुर शेर्नी कहिल्यै पनि स्याललाई वरण गर्दिन, त्यसै गरी हात्तीनी गधालाई कहिल्यै वरण गर्दिनन्, बाघिनी खरगोशलाई कतै पतिको रूपमा मान्दिनन् भन्दै यहाँ सुमेधा ऋषि भन्नुहुन्छ, सिंही कामातुरा नैव जम्बुकं वृणुते क्वचित करेणु गर्दभं नैव द्वीपिनिः शशङ्कं नवा। अर्थात् शेर्नी पतिवरण ग्रहण नि पर्यो भनेदेखि शेरलाई नै गर्छिन्। म शेर्नी हुँ, शेरसँगै मेरो प्रतिद्वन्द्वित्व हुनु श्रेष्ठ श्रेयस्कर हुन्छ भनेर यसरी आफ्नो अलग छापलाई मा जगदम्बिकाले त्यसरी प्रस्तुत गरिसकेपछि अन्तिममा भनिन् कि तिमीहरू मृत्युरूपी सर्पले बाँधिएका छौ, त्यसैले असत्य बोलिरहेका छौ। यदि शक्ति र हिम्मत छ भने मसँग युद्ध गर, अन्यथा पातालतिर जाओ। यस्तो दर्पयुक्त क्रोधयुक्त वाणी सुनेर दैत्यहरूले भने, हामीले त कोमलाङ्गी स्त्री सम्झेर वध गर्ने इच्छा गरेका थियौँ, तर तिम्रो मनमा युद्ध नै गर्ने इच्छा भए स्थिर भएर हामीसँग युद्ध गर्न तयार हौ। अब हामी युद्ध गर्न तत्पर छौँ।
भनेर यसरी ढाडस दिँदै दुवैतिरबाट घनघोर युद्ध आरम्भ भयो। शस्त्र अस्त्र प्रहार हुन थाले। देवीले क्षणभरमै चण्ड मुण्ड र महान असुर रक्तबीजलाई वध गरिन्। एवं तै समरे कृत्वा लीलया परमेश्वरी जघान चण्डमुण्डाभ्यां रक्तबीजं महासुरम्। असुराधिपति दैत्यले आफ्ना बलवान पराक्रमी महान योद्धा रणभूमिमा देवीको हातबाट वीरगतिको प्राप्त भए भन्ने सुनेपछि क्रोधले व्याकुल भयो र कालकेय वंशमा उत्पन्न असुर मौर्य र दौहृद नामका दैत्यलाई युद्ध गर्न पठायो। यता शुम्भो निशुम्भो पनि युद्धभूमितिर शस्त्र अस्त्रले सुसज्जित भएर उनीहरूको पछि पछि निस्किए। अनि दैत्यराज युद्धार्थका लागि प्रस्थान गर्ने साथ मृदङ्ग, ढोल, भेरी, डिन्डिम, झाँझ, नगडा आदि बाजा बज्न थाले, जुन वीरहरूलाई उत्साहवर्धक साबित गराउँदथे। शत्रुहरूको तर्फबाट आएका योद्धाहरूलाई देखेर देवीले पनि धनुषको टङ्कार र घण्टा बजाइन्। सिंहले पनि आफ्नो आयललाई घुमाउँदै हल्लाउँदै गर्जना गर्न थाल्यो। यसरी युद्धको आक्रमण दुवैतिरबाट तयारी अवस्थामा पुग्यो। यता देवीको अपूर्व दिव्य कान्तिमय तेजोमय शरीरको शोभा देखेर निशम्भु मोहित हुन पुग्यो र भन्न थाल्यो, तपाई जस्तो मनोहर दिव्य कान्तियुक्त सुन्दरीले युद्ध जस्तो विकराल कार्य गर्नु अशोभनीय हो। किन युद्ध गर्न उत्सुक भएर तत्पर भएकी हौ भनेर यसरी उसले सम्झाउने तरिकाले निशुम्भले यसरी भन्यो। भवादृशीनां रमणीय विग्रहे दुनोति किरण खलु मालती दलं कथं करालाहव मातनोष्यसे महेशि तेनैव मनोज्ञवर्ष्मणा। तिम्रो यस्तो कोमलाङ्ग शरीरबाट किन यस्तो किसिमको युद्ध गर्नलाई तत्पर भएकी हौ भनेर भन्ने साथ देवीले तुरुन्त उत्तर दिँदै भनिन्, हे मूर्ख दैत्य, व्यर्थ बकवास किन गर्छस्? हिम्मत भए युद्ध गर, होइन भने आफ्नो सुरक्षित पाताल लोकमा जा भनेर यसरी ढाडस दिइसकेपछि यस्तो गर्वयुक्त वाणी सुनेर दैत्य कुपित भयो र बाणहरूको वर्षा गराउन थाल्यो। जसरी वर्षा ऋतुहरूमा बादलले मुसलधार पानी गराउँछन्, त्यसपछि सबै खाले शस्त्र र अस्त्रको प्रयोग दुवैतिरबाट लामो समयसम्म भइ नै रह्यो। अन्ततो गत्वा देवीले निशम्भु र उसको ठूलो दाजु शुम्भ दुवैको संहार गरिन्। रहल पहल सैनिक दैत्यहरू ज्यान बचाउँदै पातालतिर भागे। त्यसपछि यता नदीहरू स्वच्छन्द हुन पुगे, सुखद वायु प्रवाहित हुन थाल्यो, दिशा विदिशा निर्मल भए। देवता र ऋषिहरूले यज्ञारम्भ गर्न थाले। इन्द्रादि देवता प्रसन्न भएर देवीको जय जयकार गर्न थाले। आकाशबाट पुष्पवृष्टि हुन थाल्यो, स्वर्गादिमा नगडा बज्न थाल्यो। अन्तिममा सुमेधा ऋषि भन्छन्, हे राजन, यो उमा चरित्र जो सुन्छ या सुनाउँछ दुवै पवित्र भई इह र परलोक दुवैको कल्याणका भागी हुन्छन्, देवीको सान्निध्यता प्राप्त गर्छन्। शुम्भासुरलाई विनाश गर्न पार्वतीको अंशबाट सरस्वती देवीको प्रकट भएको यो दिव्य चरित्र संक्षेपमा मैले तिमीहरूलाई श्रवण गराएँ। एवं देवी समुत्पन्ना शुम्भासुर निबर्हणी प्रोक्ता सरस्वती साक्षात् उमांसम आविर्भवा नृपः भनेर यसरी उपसंहारको रूपमा यसरी यहाँ श्रवण गराइसकेपछि अगाडिका प्रसङ्गहरूमा मुनिहरूले, शौनकादि मुनिहरूले उमादेवीको प्राकट्य विषयमा सोध्न पुगे र सुतजी त्यसैको उत्तर दिन थाल्नुभयो। सुतजी भन्नुहुन्छ, उमादेवी कसरी प्रकट भइन्, उनको विषयमा यो उत्तम चरित्र म सुनाउँछु, अब श्रवण गर भन्दै अगाडि भन्न थाले। एकपल्ट देवता र दानवको बीचमा महान युद्ध भयो। यस युद्धमा महामायाको कृपाले देवता विजयी भए। त्यसपछि आफैले आफैलाई नै गौरवान्वित ठान्दै आत्मा प्रशंसा गर्न थाले। ततो अवलिप्तः अमरः स्वप्रशंसाः वितेनिरेः वयं धन्या वयं धन्या किं करिष्यन्ति नो सुराः। हामीलाई यी असुरहरूले के पो गर्न सक्दछन् र हामी त धन्य भयौँ, हामी धन्य भयौँ भनेर यसरी देवताहरूले आफ्नो प्रशंसा आफैले गर्न पुगे। व्यक्तिले आफ्नो प्रशंसा आफै गर्न थाल्यो भनेदेखि त्यो मान्छे ढिलो चाँडो पतन हुन पुग्छ। त्यसै र आत्मप्रशंसा सबैभन्दा निकृष्ट मानिएको छ।
यहाँ यसरी देवताहरू घमण्डमा आएर आत्मप्रशंसा गर्दै प्रफुल्लित र मग्न थिए। त्यही समयमा महामायाले एउटा तेजपुञ्ज उनीहरूको समीपमा प्रकट गरिन्। त्यो तेजपुञ्जलाई देखेर देवताहरू चकित भए। देवराज इन्द्रले सबैलाई सान्त्वना दिँदै भने, हे देवगणहरू हो, यो के चिज हो, यसलाई हामीले परीक्षा गर्नुपर्दछ। त्यसपछि परीक्षार्थ वायुदेवलाई सबैभन्दा पहिले पठाइयो। वायुदेव तेजपुञ्ज समेत गएर आफ्नो परिचय दिँदै भन्यो, म वायु हुँ, जगत प्राण हुँ, सम्पूर्ण जगतका प्राणीहरूलाई म प्राण प्रदान गर्दछु। चराचर संसार मेरै आधारमा टिकेको छ। म नहुनु हो भनेदेखि प्राणान्त हुन्छन् सबै जीवहरू। म नै यसलाई सञ्चालन गर्दछु। वायुको यस्तो कुरा सुनेर महातेजा स्वरूपले भनिन्, हे वायुदेव, यदि तिमी सञ्चालन गर्न समर्थ छौ भने यो सानो एउटा त्यान्द्रो मैले यहाँ घाँसको एउटा त्यान्द्रो लाई मैले यहाँ राखिदिन्छु र आफ्नो शक्तिद्वारा चलाएर देखाऊ, यसलाई हल्लाएर देखाऊ, उडाएर देखाऊ। धृतमेतत् तृणं वायो चालयस्व निजेक्षयः, आफ्नो इच्छाले यसलाई हल्लाएर चलाएर त देखाऊ भनेर यसरी भनिसकेपछि वायुदेवले आफ्नो सम्पूर्ण प्रयत्नद्वारा त्यो तृणलाई हल्लाउन चलाउन खोज्यो, तर तृण टसको मस पनि भएन। वायुदेव लज्जित भयो र शिर निहुराएर इन्द्रको समीप आए र सारा वृत्तान्त उनले सुनाए। त्यस पछाडि इन्द्रले अग्निदेवलाई पठाए। अग्निसँग पनि त्यही वार्तालाप भयो। त्यस र जलाउनका लागि त्यही तृणलाई नै अगाडि महातेजाले राखिदिन्। अग्नि पनि समर्थ हुन सकेन, आफ्नो सम्पूर्ण शक्ति लगाउँदाखेरि पनि जलाउन सकेन। त्यस पछाडि वरुणदेवलाई पठाइयो। वरुणदेवले पनि न भिजाउन न बगाउन सक्यो। र एकपछि अर्को गर्दै देवताहरूका जुन जुन स्वरूपका जुन जुन देवी देवताहरू थिए तिनीहरूलाई पठाए, तर यिनीहरूको पनि क्रमशः असफल हुँदै गए, पराजित हुँदै गए र फर्किए। र कसैले त्यो तेजपुञ्जको रहस्य नै पत्ता लगाउन सकेनन्, सबै निराश भएर फर्किए। स्थिति झन जटिल हुँदै गएपछि इन्द्र स्वयं परीक्षा गर्न अन्तिममा गए, तर अफसोस इन्द्रलाई आएको देखेपछि त्यो दुस्सह तेज तत्काल तत्क्षण नै अन्तर्ध्यान हुन पुग्यो। देवराज चकित हुन पुगे। मघवन्तम् अथायन्तं दृष्ट्वा तेजोति दुस्सहं बभो अन्तर्हिते सद्यो विस्मितो भूच्च वासव। इन्द्रलाई देख्ने साथ त्यो तेज नै त्यहाँबाट गायब भयो। अनि त देवराज त झन् लज्जाशील हुन पुगे। अन्त्यमा त्यही तेजपुञ्जको शरणापन्न हुँदै ध्यानस्थ भएर समय बिताउन थाले। त्यस पछाडि दयाकी मूर्ति महामायाले सम्पूर्ण देवताहरूको घमण्डलाई हटाउन दशै दिशालाई प्रकाशित गर्दै चैत्र शुक्ल नवमीको मध्याह्न कालमा सबैको समीप मा उमा यहाँ प्रकट हुन पुगिन्। उमा माताको जय। त्यसैको वर्णन यहाँ गरिएको छ। चैत्र शुक्ल नवम्यां तो मध्याह्नस्ते दिवाकरे प्रादुरासीदुमा देवी सच्चिदानन्द स्वरूपिणी। मा उमा कस्ती थिइन्? चतुर्भुजाधारी सर्वाङ्ग सुन्दरी देवीका हातमा उत्तम पाश अङ्कुश अभय धारण गरेकी थिइन्। नवयौवनाले पूर्ण रातो वस्त्र रातै माला धारण गरेकी, रक्तचन्दन धारण गरेकी देवीको कान्ति करोडौं कामदेवलाई पनि माथ गर्ने सुन्दर रूप थियो भने करोडौं चन्द्रमाकै समान कान्तियुक्त स्वरूप थियो। वेदद्वारा सेवित सबैको मनको कुरा जान्ने सबै प्राणीहरूकी साक्षिणी ती महामायाले देवताहरूलाई सम्बोधन गर्दै अन्तिममा भनिन्, हे देवताहरू हो, मेरो समक्ष ब्रह्मा विष्णु महेश कोही पनि गर्व गर्न सक्दैनन् भने अरू देवताहरूको त के नै पो शक्ति छ र? म परम ज्योति परब्रह्म प्रणव द्वन्द्व रूपिणी हुँ। म भन्दा बाहेक अरू कोही केही नै छैन। म नै सबै थोक हुँ। म साकार निराकार दुईटै स्वरूपमा म अवस्थित छु। निराकारोपि साकार सर्वतत्व स्वरूपिणी अहमेवास्मि सकुलम मदन्यो नास्ति कश्चन। म भन्दा अलग केही नै छैन। हे देवगणहरू हो, म नै कार्य कारण रूपले विचरण गर्छु। म कहिले स्त्री कहिले पुरुष कहिले दुवै रूप धारण गर्छु। म नै सबै आकार धारण गर्न समर्थ छु। म ब्रह्म रूपले सृष्टि गर्छु, विष्णु रूपले रक्षा गर्छु, रुद्र रूपले संहार गर्ने गर्छु, म नै सम्पूर्ण विश्वलाई मोहित गर्ने गर्छु। कालिका, कमला, सरस्वती आदि सबै मेरै शक्तिहरू हुन् र मबाटै यी सबै उत्पन्न भएका हुन्। मेरै प्रभावले तिमीहरूले दैत्यलाई जित्न सकेका हौ। जसरी बाजीगर कठपुतलीलाई नचाउँछ त्यसरी नै म नै सबै प्राणीहरूलाई नचाउने गर्छु। मत भयात् वाति पवन सर्वे दहति हव्यभुक लोकपाला प्रकुर्वन्ति स्व स्व कर्माभ्यनारतम्। मेरै डरले गर्दा वायु चल्छन्, सूर्य मतलब प्रकाश दिन्छन्, लोकपालहरू आफ्ना आफ्ना कार्यहरू गर्दछन्। म नै कहिले देवताहरूलाई कहिले दैत्यहरूलाई विजय प्रदान गर्छु, त्यही त्यो शक्ति दिन्छु। म आफ्नो लीला स्वतन्त्र ढङ्गले गर्छु, मलाई कसैले हस्तक्षेप गर्दैन। अविनाशी परमधाम मायातीत परात्पर यी सबै मेरा नै रूप हुन्। त्यसै गरी सगुण निर्गुण भेदले मेरा दुई रूप छन्। यस्तो मेरो स्वरूप सम्झेर हे देवताहरू हो, भक्तिद्वारा मेरो भजन चिन्तन मनन गर्ने गर भनेर भनिसकेपछि देवताहरूले शिर झुकाएर अन्तिममा प्रणाम गरे, स्तुति गरे, क्षमा याचना मागे। अबदेखि हामीलाई कहिल्यै पनि घमण्ड नआओस् भनेर उनीहरूले बिन्ती पनि बिसाए। त्यस पछाडि देवताहरूले पहिले झैँ उमाको आराधना गर्न थाले। ततः प्रवृत्ति ते देवा हित्वा गर्भसमाहिता उमा आराधयामासु यथा पूर्वं यथाविधि। जसरी पहिले गर्दथे त्यसै अनुसारले उनीहरूले महाभगवतीको उपासना आराधना निरन्तर रूपले गर्न थाले। यो त्यति भनिसकेपछि अन्तिममा सुतजी भन्नुहुन्छ, यो उमाको उत्पत्तिको वर्णन सुन्नाले परमपदको प्राप्ति हुन्छ भन्दै यो प्रसङ्गलाई यहाँ उपसंहार गरिएको छ। अब यस पछाडि पुनः ऋषिहरूले दुर्गा देवीको चरित्रको विषयमा उनीहरूले प्रश्न गरे। दुर्गा देवी कसरी नाम रहन गयो, उनका शताक्षी, शाकम्भरी, भ्रामरी आदि नाम हुनुको कारण के के भएर यस्तो हुन पुगेको हो आदि इत्यादि यसरी प्रश्न गरिसकेपछि सुतजी अब यिनीहरूकै प्रश्नको उत्तर दिँदै भन्नु थाल्नुभयो अगाडि। दुर्गमः प्रथितो नाम्ना रुरु पुत्रो महाबल ब्रह्मणो वरदानेन चतस्रो अलभत श्रुति। हे ऋषिहरू हो, महाबली रुरुको सुप्रसिद्ध दुर्गम नामको पुत्र थियो। उसले ब्रह्माजीद्वारा चारै वेद वरदानको रूपमा पाएको थियो। देवता उसलाई परास्त गर्न नसकुन् भन्ने बल पनि उसले वरदानबाटै प्राप्त गरेको थियो। त्यस पछाडि त उसले तिनै लोकमा उत्पात मचाउन थाल्यो। वेद नभएपछि धार्मिक कार्यहरू पनि नष्ट हुन थाल्यो। देवता र ब्राह्मणहरू दुराचारी हुन थाले। न दान न तप न यज्ञ नै भयो, जसको कारण 100 वर्ष पर्यन्त अनावृष्टि हुन पुग्यो। न दानम न तपोत्युग्रम न योगो हवनम नहि अनावृष्टि ततो जाता पृथिव्यां शतवार्षिकी। जब धार्मिक कार्यहरू, भगवानका सेवा आराधना पूजन उत्सवहरू जब हुँदैनन् तब तब अनावृष्टि, अतिवृष्टि आदि भूमण्डलमा व्याप्त भएर निस्किन्छन्। त्यही स्थिति यहाँ पनि भयो। वेद नभइसकेपछि वेदलाई नै आधार बनाएर यी दान तप यज्ञ हुने भएको हुनाले वेद नै गायब भइसकेपछि, वेद नै नभएपछि सबै लुप्त भए। लुप्त भइसकेपछि सबै कार्य सबै सत्कर्महरू लुप्त भइसकेपछि यो उल्कापात आदि अनावृष्टि आदि हुन पुगेको हो। यसरी 100 वर्ष पर्यन्त अनावृष्टि भएपछि तिनै लोकमा हाहाकार भयो। सबै भोक प्यासले आक्रान्त हुन पुगे। भोकमारीको बिगबिगी हुन गयो। तलाउ, कुवा, नदी, समुद्र, वृक्षलता सबै सुक्दै गए। प्रजा र समस्त प्राणी नै किम कर्तव्य विमूढ हुन पुगे। यस्तो विकराल विकट परिस्थितिलाई देखेर देवताहरू प्रजा रक्षाका लागि याचना सहायता माग्न योग मायाको शरणापन्न भए र दिव्य स्तुति गर्दै भने, हे विश्वम्भरा योग माया, तपाईले प्रत्येक सङ्कटावस्थामा हामीलाई सहायता गर्दै आउनुभएको छ। आज फेरि पनि तपाईको जरुरत हामीलाई पर्यो, सहायता गर्नुहोस्। हामी तपाईका सन्तान बालक हौँ।
तपाई नै सबैका माता हुनुहुन्छ, हामीबाट अपराध भयो भने पनि क्षमा तपाईले नै दिन सक्नुहुन्छ। अपराधो भवत्यैव बालकानां पदे पदे सहते को जनो लोके केवलं मातरं बिना, आमा बिना कसले पो बालकको अपराधलाई क्षमा प्रदान गर्न सक्छ र? हामी सबै बालक हौँ, तपाई सबैकी जननी, सबैकी आमा हुनुहुन्छ। त्यसै र अब हामीले अथवा हामीबाट भएका यस्ता त्यस्ता किसिमका अपवित्र कार्यहरू भएका छन् भने पनि क्षमा दिने तपाई नै हुनुहुन्छ। तपाईकै शरणापन्न हामी भएका छौँ। तपाईले धेरैचोटि अवतार लिएर देव ब्राह्मणको रक्षा गर्नु भएको छ, प्रजा र प्राणीहरूको रक्षा गर्नुभएको छ। हे योग माया, आफ्नो कृपाले अहिलेको सङ्कट अवस्थालाई मध्यनजर गर्दै यो अवस्थालाई पनि रक्षा गरी हामीलाई उद्धार गर्नुहोस्, त्रिलोकमा शान्ति स्थापना गराइदिनुहोस्, भयभीतलाई आश्रय दिनुहोस् आदि इत्यादि भनेर यसरी दया दीन बनेर उनीहरूले प्रार्थना गरिसकेपछि दयामयी करुणामयी योग मायाको देवताहरूले स्तुति यसरी गरिसकेपछि महाभगवतीले अनन्ताक्षमय आफ्नो रूप देखाउनुभयो। धनुष, बाण, कमल र अनेक कन्दमूल फलहरू चारै हातमा धारण गरेकी प्रसन्न मुख कमलयुक्त देवीले 9 दिन 9 रातसम्म अनवरत भएर रोइनी रहिन्। रुरोद नवदगास्त्राणि नवरात्रि समाकुलाः मोचयामास दृष्टिभ्यो बारिधारा सहस्रशः। आँखाबाट यसरी बारिधारा जलको वर्षा, हेर्दाखेरि झट्ट हेर्दाखेरि रुए जस्तो, तर जलको वर्षा यसरी 9 दिन 9 रातसम्म अनवरत रूपले महाभगवती योगमायाले यसरी अनन्ताक्षमय स्वरूप धारण गरेर अनन्त अक्षी, अक्ष भनिन्छ आँखालाई, त्यस्तो किसिमको अनेकौं आँखाको रूप धारण गरेर यसरी वर्षा गरिन्। र 9 दिन पर्यन्तको अश्रु प्रवाहले अगाध जलले भरिएका नदीहरू निस्किए, समुद्रहरू तयार भए, पृथ्वी सस्यशालिनी भइन्, हराभरा भइन्, साग मूल फल सर्वत्र प्रकट हुन पुगे, जसले गर्दा समस्त प्राणी मनुष्य पशुपक्षी सबै तृप्त हुन थाले। सर्वत्र सानन्द पूर्ववत जीवन प्रारम्भ भयो। देवीको सबैले पुनः पुनः जय जयकार गरे। त्यसपछि देवीले सोधिन्, हे देवताहरू हो, अरू पनि कार्य गर्नु छ भने भन, के सहायता गरौँ भनेर भनिसकेपछि देवताहरूले भने, हे महामाया, हे सङ्कट निवारिणी, अब तपाईँले दुर्गमासुरबाट वेद पनि हामीलाई प्रदान गर्नुहोस्। अहिले वेद दुर्गमासुरले लिएर गएको छ, उसलाई उद्धार गरेर वेद हामीलाई प्रदान गर्नुहोस् भनेर भनिसकेपछि देवीले देवताहरूलाई आश्वासन दिँदै भनिन्, शीघ्र नै त्यो पनि कार्य हुनेछ, तिमीहरू निर्भय बनेर आफ्नो स्थान जाऊ र आफ्ना कार्य सुचारू ढङ्गले सम्पादन गर्दै गर भन्दै देवताहरूलाई त्यहाँबाट महाभगवतीले विदाई गरिन्। त्यस पछाडि देवीले त्यो दुर्गम दैत्यको समीप पुगेर युद्धका लागि गर्जना गरिन्। दैत्य पनि के कम थियो र तुरुन्तै नै युद्धका लागि तयार भयो। दुवै पक्ष विजय आकांक्षी हुँदै युद्धरूपी अग्निमा होमिए। भीषण युद्ध आरम्भ भयो। हेर्दा हेर्दै महासङ्ग्रामको रूपमा परिणत भयो। दुर्गम दैत्य स्वयं नै अतुलनीय बलशाली थियो। उसका सेना पनि कम थिएनन्। देवीलाई यिनीहरूको संहार गर्न निकै हम्बे हम्बे परो, कठिन हुँदै गयो। अनि त देवीले आफ्नै शरीरबाट 10 प्रकारको स्वरूपलाई, आफ्नै यसलाई विद्या भनिन्छ, 10 प्रकारको विद्या भनिन्छ, तर आफ्नै 10 स्वरूपमा महाभगवती प्रकट भइन्, जसमा चाहिँ आयुध सहित शस्त्र अस्त्र सहित सुसज्जित भएर यसरी प्रकट हुन पुगिन्, जसका नाम नै अत्यन्त प्रसिद्ध छन्। काली तारा छिन्नमस्ता श्रीविद्या भुवनेश्वरी भैरवी बगला धुम्रा श्रीमत त्रिपुर सुन्दरी मातङ्गी च महाविद्या निर्गता दश सायुधा। यी 10 प्रकारका देवीहरू जसलाई दश विद्या भनिन्छ, यिनीहरू चाहिँ त्यसरी त्यति बेला यही दुर्गमासुर राक्षसलाई वध गर्नका लागि महाभगवतीले यसरी रूप धारण गरिन्।
यी 10 देवी शक्तिबाट पनि असंख्य दिव्य मातृकाहरू प्रकट भए। तिनी मातृका गणसँग दुर्गम र उसका सैनिक युद्ध गर्न थाले। युद्ध फेरि भीषण रूपमा परिणत भयो। झन्झन एकपछि अर्को महासंग्राम भइ नै रह्यो। अन्ततोगत्वा देवीले दुर्गमका सबै अक्षौहिणी सेना, महारथी, महाबलीहरूको संहार गरिन् र अन्त्यमा महापराक्रमी दुर्गमलाई त्रिशूलले वध गरिन्, जसको कारण दैत्य दुर्गम उखेलिएको वृक्ष झैँ पृथ्वीमा लडियो। जगान सा तदा दैत्यं दुर्गमं शूलधारया पपात धरणीं पृष्ठे खातमूल द्रुमो यथा। खातमूल द्रुमो यथा, जसरी उखेलिएको द्रुम भनेको वृक्ष झैँ पपात धरणी पृष्ठे पृथ्वीमा त्यसरी ढल्न पुग्यो। यसरी भगवती महामाया देवीले दुर्गमलाई वध गरी चारै वेद देवताहरूलाई प्रदान गरिन्। देवताहरू अति प्रसन्न हुन पुगे र देवीलाई अन्तिममा प्रार्थना गर्दै भने, हे महामाया भगवती, तपाईँले अनन्ताक्षीमय रूप धारण गरेर पृथ्वी सस्यशालिनी बनाइदिनु भयो। त्यसैले तपाईँको एउटा नाम आजदेखि शताक्षी भएर पुकार्नेछन् भनेर यसरी पहिलो प्रार्थना गरे। तपाईँले शरीरबाट साग उत्पन्न गर्नुभयो, त्यसैले तपाईँको अर्को नाम शाकम्भरी नामले प्रसिद्ध हुनेछ। त्यसै गरी महाबली दुर्गम दैत्यलाई वध गरेर त्रिलोकमा शान्ति स्थापना गर्नुभयो, त्यसैले तपाईँको एउटा नाम दुर्गा नामले प्रसिद्ध हुनेछ। दुर्गमाख्यो महादैत्यो हतो यस्मात् ततः शिवे दुर्गा भगवती भद्रां व्याहरिष्यन्ति मानवाः भनेर यसरी दुर्गा नामाकरण हुनुको पछाडिका यी रहस्यहरूलाई सुतजीले यसरी प्रकट गर्दै शौनकादि ऋषिलाई भन्नुभयो। अन्त्यमा देवीले भनिन्, हे देवगणहरू, जुनसुकै बेला तिमीहरूमाथि सङ्कट आइपर्छ मलाई नबिर्सिनु, मलाई पुकार्नु, म ती सबै सङ्कटलाई निवारण गर्नेछु। अब तिमीहरू आफ्नो कार्य निर्भय भएर सम्पादन गर, मेरो चिन्तन मनन सधैँ गरिरहनु भन्दै सबै देवताहरूलाई, ऋषिहरूलाई जो जो उपस्थित थिए सबैलाई विदाई गरिन्, आफू पनि अन्तर्ध्यान भइन्। यस्तो किसिमको प्रसङ्ग वर्णन गर्दै यो प्रसङ्गलाई यहाँ पूर्ण गरिएको छ। अब अगाडि देवीका क्रियायोग, मन्दिर निर्माण, पूजन महत्व, तिथि र पर्वहरूमा गरिने व्रतको फल आदिका विषय सहित यो उमा संहिताको संहारको प्रसङ्गको अगाडि वर्णन गरिएको छ र यिनै प्रसङ्गसहित यो उमा संहिताको पूर्णाहुति पनि हुनेछ। अब व्यासजीले देवीको उपासना सम्बन्धी क्रियायोग, व्रत पूजन र मन्दिर निर्माण, प्रिय वस्तुहरूको विषयमा जिज्ञासा राखेपछि सनत कुमारजी सबै प्रसङ्गहरूको क्रमशः उत्तर दिन थाल्नुभयो। सनत कुमारजी भन्नुहुन्छ, ज्ञानयोगं क्रियायोग भक्तियोग तथैव च त्रयो मार्गा समाख्याता श्रीमातुर्भुक्तिमुक्तिदा। हे व्यासजी, देवीको रहस्य अब तिमीले श्रवण गर। ज्ञान योग, क्रियायोग, भक्ति योग, यी तीनटा योगको द्वारा मा भगवतीलाई उपासना आराधना गर्नाले भुक्ति र मुक्ति प्राप्ति हुन्छ। ज्ञान, क्रिया र भक्ति यी तीन मार्ग छन् जसलाई सर्वप्रथम राम्ररी बुझ्नु आवश्यक छ। ज्ञान भनेको के हो, कर्म क्रियायोग भनेको के हो, भक्ति योग भनेको के हो, अनि मात्रै कसरी आराधना उपासना गर्नुपर्ने हो त्यो सजिलो र सरल हुन पुग्दछ। सबैभन्दा पहिले त यिनीहरूका यी शब्दका जुन व्याख्या छन् तिनीहरू श्रवण गर्नु। ज्ञान योग भनेको के हो भन्दै यहाँ सनत कुमारजी भन्नुहुन्छ, ज्ञान योग भन्नाले जब चित्त चैतन्य शक्ति आत्मासँग संयोग हुन्छ या हुनु नै ज्ञान योग हो। हामी भित्र रहेको जुन चित्त शक्ति छ, जो चेतन शक्ति छ, जो चैतन्य शक्ति छ, जुन शक्तिको द्वारा हामी संसारमा व्यवहार गर्छौँ, आचरण गर्दछौँ, हामीले थाहा पाउँदछौँ। यसो कतै खुट्टामा ठेस लाग्यो भने पनि सबैभन्दा पहिले त्यो चित्त शक्ति, चैतन्य शक्तिले थाहा पाउँछ। कसैले चिमोटो भने पनि त्यति बेला थाहा पाइन्छ।
कसैले यसो केही तानो भनेदेखि त्यति बेला थाहा पाइन्छ। कतै गर्जना ठुलो आवाज आयो भनेदेखि त्यही चैतन्य शक्तिले सबैभन्दा पहिले थाहा पाउँछ। त्यो चैतन्य शक्ति नै आत्मा शक्तिसँग मिलाउनु ज्ञान योग। सरल भाषामा यही जो हामी भित्रको चैतन्य शक्तिद्वारा हामी सबै सञ्चालित छौँ, त्यो चैतन्य शक्ति आत्मतत्वसँग मिलाउनु नै ज्ञान योग हो। त्यसैले ज्ञानी सदैव आत्मतत्वलाई साक्षात्कार गर्दै सदा आनन्दमा रहन्छन्। यो क्रिया सबैभन्दा सजिलो पनि छ र सबैभन्दा कठिन पनि छ। सजिलो नजानुन्जेलसम्म यो कठिन हुन्छ, जानिसकेपछि यो सजिलो हुन्छ। त्यसैले आत्माको साक्षात्कार गर्नु भनेकै आफूभित्र रहेको चैतन्य शक्तिलाई आत्मासँग एकाकार गर्नु, किनभने योगको अर्थ जोड्नु हो। योगको अर्थ जोड्नु हो। अब जोड्ने केले केलाई जोड्ने हो? जसरी हिसाब गर्दाखेरि 2 + 2 गर्दाखेरि 4 हुन्छ। त्यसै गरी हामीभित्र रहेको चैतन्य शक्ति र हामीभित्र रहेको आत्मशक्ति, आत्मतत्व, यी दुईटोको योग गराउनु नै ज्ञान हो। यति सजिलो र सरल छ यो झट्ट हेर्दाखेरि, तर यो जब व्यवहारमा उतारिन्छ अनि यो कठिन हुन्छ, हत्तपत्त उत्रिँदैन। धेरै शास्त्रहरूको अनुसन्धान अनुशीलन गरेर मात्रै यस्तो तत्त्वहरूको आफूले साक्षात्कार गर्न सकिन्छ। श्रवण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, निदिध्यासन गर्नुपर्दछ। अनेक विशिष्ट व्यक्तिहरूका वाणीहरू सुनिसकेपछि यी प्रसङ्ग, यी यस्तो कुराहरूको राम्ररी बुझिन्छ र व्यवहारमा उतार्न थालिसकेपछि सिकिन्छ। त्यसरी ज्ञान योग भनेको यही चैतन्य शक्ति आत्मतत्वसँग एकाकार गर्नु। अब त्यस पछाडि क्रियायोग। क्रियायोग भनेको के हो? क्रियायोग भनेको कर्मयोग। क्रिया भनेको काम, योग भनेको जोड्नु। कामद्वारा प्रभुलाई प्राप्त गर्नु, त्यही नै क्रियायोग हो। अब यो कसरी हुन्छ भनेदेखि चैतन्य शक्ति, चेतना, चित्त शक्ति जब आत्मतत्वलाई छोडेर बाह्य तत्व अर्थात् दृश्य जगत, भौतिक पद पदार्थमय जगतसँग संयोग जब हुन पुग्छ या होइन्छ, त्यही नै क्रियायोग हो, कर्मयोग हो, योग हो। यसमा सम्पूर्ण इन्द्रियहरू काम गरिरहेका हुन्छन्, इन्द्रियहरू सक्रिय भएर काम गरिरहन्छन्। यी गरिएका कामहरूलाई अब दुई तरिकाले विभाजन गरिन्छ। यी सबै हामी पनि सबै नित्य जो बिहानदेखि उठेर बेलुकासम्म जे जस्ता कार्यहरू गरिरहेछौँ नि सबै क्रियायोग हो। सबै काम गरिरहेका हुन्छौँ। हातले आफ्नो काम गरिरहेको हुन्छ, मुखले बोल्ने काम गरिरहेको हुन्छ, आँखाले हेर्ने कार्य गरिरहेको हुन्छ, खुट्टाले हिँड्ने कार्य गरिरहेका हुन्छ। आफ्ना शरीरका जति पनि इन्द्रियहरू छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रियले आफ्ना आफ्ना कार्यहरू जस्तो परिस्थिति परिवेश हुन्छ त्यही अनुसारले यिनीहरूले कार्य गरिरहेका हुन्छन्। तर यो कार्य गर्दाखेरि प्रभुसँग एकाकार गर्दैनन्, आत्मतत्वसँग एकाकार गरेर गरिरहेका हुँदैनन्, यी आफ्ना स्वतन्त्र भएर कार्य गरिरहेका हुन्छन्। तर यी गरिएका कार्यहरू अन्तिममा ईश्वरलाई अर्पण गरियो भनेदेखि मुक्त कर्म हुन्छ। ईश्वरलाई अर्पण गरिएन, संसारलाई अर्पण गरियो, आफ्नो घर परिवारलाई अर्पण गरियो या संसार अर्पण, संसारलाई अर्पण गरियो भनेदेखि त्यो बन्द कर्म हुन्छ, बाँधिएको कर्म हुन्छ। अब यसरी एउटा मुक्त कर्म भयो, अर्को बन्द कर्म हो। केलाई अर्पण गर्ने? आफूले गरेका जति पनि कार्यहरू छन् यी कार्यहरूलाई ईश्वरलाई अर्पण गरिएको खण्डमा मुक्त कर्म भइयो।
संसारलाई अर्पण गरियो भनेदेखि बन्ध, बाँधिएको कर्म भइयो। त्यसै र मुक्त र बन्ध यी दुई किसिमका कर्म हुन्छ। कर्म त सबैले गरिन्छ, गरिरहेकै हुन्छ। बिना कर्मले त कोही पनि व्यक्ति बसेको हुँदैन। सबैले कार्य त गरिरहेकै हुन्छन्। आफ्ना क्षेत्रमा जे जस्तो प्रभुले सेवा गर्न दिएको छ त्यही अनुसारका कार्य आफ्ना आफ्ना क्षेत्राधिकारहरूमा रहेर सबैले कार्य गरिरहेकै हुन्छन्। तर ती गरिएका कार्यलाई प्रभुलाई अर्पण गरियो भनेदेखि ईश्वरार्पण भयो, त्यस्ता व्यक्ति मुक्त हुन्छन्, तिनी कर्मबाटै मुक्त हुन्छन्। तर संसारलाई त्यो अर्पण गरियो भनेदेखि बन्धन हुन्छन्। त्यस्ता व्यक्तिको फेरि पुनः पुनः संसृति चक्रमा आइराख्नुपर्छ। त्यसैले जति पनि कार्य गरिन्छन् मेरो होइन प्रभुको। न मम अनेना कर्मणः ईश्वरः प्रियताम न मम। कुनै पनि हामी पूजापाठ गर्दाखेरि विद्वान पण्डितले त्यही भन्नुहुन्छ नि लास्टमा, यो कार्य जे गरियो यो गरेको कार्य भगवानलाई प्रसन्नताका लागि अनेना कर्मणः भगवान प्रियताम न मम भनेर भनिन्छ। त्यो भन्नुको अर्थ नि त्यही हो, हामीले गरेका जति पनि कार्य छन् प्रभु प्रसन्न हुन्, प्रभुका लागि अर्पण गर्दछौँ भनेर यसरी अर्पण गर्नुपर्दछ। यसरी अर्पण गरिएका कार्यहरूमा आफू त्यसमा बन्धनमा पडिँदैन, आफू मुक्त हुनुहुन्छ। त्यसैले मुक्त कर्मले वैराग्य र बन्ध कर्मले बन्धन गराउँदछ, बाँधिन्छ। संसार संस्कृति चक्रमा हामीलाई बार बार ल्याउने कारण पनि त्यही हो, किनकि हामी प्राय जसो मुक्त कर्म गर्दैनौँ, बन्धनयुक्त कर्म गर्छौँ। म नभए त मेरो परिवार कसरी चल्ने, म नभए मैले मेरा छोराछोरीलाई कसले हेर्छ, म नभए घरमा कसले कमाउँछ, म नभएदेखि मेरा बुवा आमाको कसले सेवा गर्छ, म नभएदेखि यो अमुक कार्य कसले पो सम्पादन गरिदिन्छ आदि इत्यादि भाव राखेर यदि कार्य गरिँदैछ भने यी सबै बन्धनका कारक हुन्। त्यसैले बन्धनयुक्त कर्म गर्नाले व्यक्ति बाँधिएको हुन्छ र त्यही बन्धनयुक्त त्यही कर्महरू नै यदि ईश्वरलाई अर्पण गरियो, यी सबै ईश्वरका सन्तति थिए, ईश्वरले दिएका यी बालबच्चाहरू हुन्, मेरो परिवार बा ईश्वरले दिएको हो, यो कर्म पनि ईश्वरले दिएको हो, प्रभुले दिएको हो, प्रभुका लागि यो कार्य गरिरहेको छु, बिहानदेखि बेलुकासम्म जे जति म कार्य गरिरहेको छु सबै प्रभुका लागि गरिरहेको छु, प्रभुले मलाई यो उचित पात्र ठानेर मलाई यो कार्य गर्न सुम्पिनु भयो, त्यसै र यो कार्य म गरिरहेको छु भन्ने भावना राखेर ईश्वरार्पण गर्दै गइयो भनेदेखि त्यही नै कर्म मुक्त कर्म हुन्छ। र शास्त्रले मुक्त कर्मको विशेष महत्त्व दिएको छ, जोड दिएको छ। मुक्त कर्म गर्दै जानुपर्दछ। बन्धनयुक्त कर्म नै संसार संस्कृति चक्रमा ल्याउँछ। त्यसैले त्यस्ता कर्मबाट माथि निस्किनुपर्छ भन्ने यो उपदेश हो। र तेस्रो हो भक्ति योग। भक्ति योग भनेको कसरी, कस्तोलाई भक्ति योग भन्ने? यसमा देवीकै साथ आत्मालाई एकाकारको भावना राखेर गरिन्छ, या जुन देव देवीको साथ आफ्नो आत्मालाई एकाकार गरिन्छ त्यो नै भक्ति योग हो। यसमा सम्पूर्ण तत्त्व नै ईश्वरीय तत्त्व हो भनेर व्यवहार गरिन्छ। जसरी सियाराममय सब जग जानी, सम्पूर्ण जगतलाई सियाराममय देख्नु नै भक्ति योग हो। यो भावनाले हरेकमा भगवान देख्नु, अनुभव गर्नु नै भक्ति योग हो, भक्ति हो। गीतामा भनेको छ नि, अश्व चाण्डाल गो खरवत, अश्वमा, घोडामा, चाण्डालमा, गौमा, खरवत, गधामा, यी सबैमा भगवानका स्वरूप छन्, भगवान नै विराजित छन् भन्ने भावना राखेर देख्नु नै र त्यही अनुसारले व्यवहार गर्नु नै भक्ति योग हो। यसरी भक्ति योग गर्न सजिलो पनि छ, त्यही अघिको ज्ञान योग जस्तै हो यो पनि अत्यन्त सरल छ, सहज छ, सबैलाई भगवान देख्नु नै हो यसमा, र त्यही अनुसारले आचरण व्यवहार गर्नु हो।
यदि त्यस्तो किसिमको गरियो भनेदेखि त्यही नै भक्ति योग हो। केवल मन्दिरमा गएर परिक्रमा गरेर या प्रणाम गरेर धूपबत्ती गरेर पूजा आरतीमा भाग लिएर गर्नु नै भक्ति योग होइन। न त कपडा लगाएर चन्दन आदि मालाहरू लगाएर नै भक्ति हुने होइन। भक्ति भनेको सम्पूर्ण जगतमा ईश्वरको स्वरूप देख्नु, सर्वव्यापक भगवान हुनुहुन्छ, त्यो किसिमको भावना राखेर व्यवहार गर्नु, आचरण गर्नु र त्यही अनुसारले उपासना आराधना गर्नु नै भक्ति योग हो। यसरी ज्ञान, क्रिया र भक्ति यी तीन प्रकारका योग, यी तिनैबाट प्रभु प्राप्ति हुन्छ। तर त्यसलाई आचरण व्यवहार त्यही अनुसारले गर्नुपर्दछ। कर्म गर्दै गएपछि भक्तिको प्रादुर्भाव हुन्छ, भक्तिको अभिवृद्धि भएपछि ज्ञान प्राप्त हुन्छ, अनि त्यही ज्ञानको अभिवृद्धि भएपछि नै मुक्ति हुन्छ। त्यसैले भनिएको छ, कर्मणा जायते भक्तिर्भक्त्या ज्ञान प्रजायते ज्ञान प्रजायते मुक्ति इति शास्त्रेस्तु निश्चयः। मोक्षको प्रधान कारण नै योग हो। योग भनेको जोड्नु हो, दुई अलगलाई एक गराउनु नै योग हो। बिना योग न त भोग नै हुन्छ न त मोक्ष नै हुन्छ। योगमा पनि सबैभन्दा उत्तम क्रिया योग हो। प्रकृतिलाई माया र सनातन ब्रह्मलाई मायावी सम्झेर यी दुवै अभिन्न हुन् भन्ने ज्ञान प्राप्त हुने साथ भवबन्धनबाट मुक्त होइन्छ भनेर यसरी ज्ञान, भक्ति र कर्मयोगको यहाँ संक्षेपमा वर्णन गरियो। अब यस पछाडि देवी मन्दिर बनाउँदा पाइने फलहरूको विषयमा यहाँ वर्णन गरिएको छ। जसले देवी मन्दिर निर्माणका लागि या देवी मन्दिरका लागि इँटा, पत्थर, काठ, माटो, सिमेन्ट, बालुवा आदि प्रदान गर्छ या स्वयं निर्माण गर्छ, उसले प्रतिदिनकै योगजन्य फल प्राप्ति गर्दछ। त्यति मात्र होइन, उसले आफू पूर्व र आफ्ना अपर अर्थात् पूर्वापर हजार हजार पिँढीलाई उद्धार गर्छ र करोडौं जन्मका पापलाई भस्म गर्न पुग्छ। सहस्र कुल आगामी व्यतीतम च सहस्रकम सतारयति धर्मात्मा श्रीमातुर्धाम कारयन्। जसले श्रीमातु अर्थात् मा भगवतीका लागि धाम निर्माण गर्दछ, मन्दिर निर्माण गर्दछ, तिनीहरूले सहस्रकुल पूर्वका सहस्रकुल अपरकुलका उद्धार गर्दछ। नदीहरूमा गंगा, क्षमाशीलमा पृथ्वी, गम्भीरतामा समुद्र, ग्रहमा सूर्य श्रेष्ठ भए झैँ सबै देवहरूमा परम्बा पराशक्ति मा भगवती देवी श्रेष्ठ हुन्। कुनै तीर्थ या कुनै पुण्य क्षेत्रमा देवीको मन्दिर निर्माण गर्नाले कुनै बन्धन रहँदैन, बन्धन मुक्त हुन्छ र मन्दिरमा लगाएका ईटाहरूको संख्या पर्यन्त हजार गुणाले अर्थात् एक ईटा लगाए बापत 1000 वर्ष पर्यन्तको हिसाबले मणिद्वीपको निवासी हुन पुग्छ। देवीको मूर्ति प्रतिष्ठा गर्नाले त कल्पको प्रारम्भदेखि कल्पान्त पर्यन्त सबैलाई उद्धार गर्न पुग्छ। यदि पञ्चदेव अथवा पाँचवटा देवी जुन पाँच देवी देवताको मन्दिर निर्माण गर्छ भने, जसलाई पञ्चदेवमा ब्रह्मा, विष्णु, महेश, गणेश, गौरीको यदि मन्दिर बनाउने हो भनेदेखि त कति हो कति पुण्य आर्जन गर्न गर्छ। त्यसको पुण्य गन्न नै सकिँदैन। त्यसमा पनि शुभ ऋतु, ग्रह तथा बारमा जसले देवीको स्थापना गर्छ उसको पुण्य अनन्त हुन्छ र साथसाथै सन्ततिहरूको अभिवृद्धि अनवरत हुन्छ र नित्य देवीको धाम निवासी हुन पुग्छ। यो व्रजन्त स्व पन्तश्च तिष्ठतो वाप्यहर्निशम उमेति द्व्यक्षरम नाम ब्रुवेते ते शिवगणः। अर्थात् जो हिँड्दा सुन्दा सुत्दा उभिँदा रात दिन उमा उमा यी दुई अक्षर जसले उच्चारण गर्दछ ती सबै साक्षात शिवा देवीका गण हुन्। जसले देवीको नित्य पूजा अर्चना गर्छ, नित्य गाईको गोबर या माटोले मन्दिर लिप्छ या पोत्दछ या झाडु लगाउँछ, तिनीहरू सबै उमाको दिव्य लोक प्राप्त गर्छन्। त्यसैगरी देव देवीको मूर्ति निर्माण गर्ने पनि आफ्नो कुलसहित 10,000 वर्ष पर्यन्त मणिद्वीप नै निवास गर्न पाउँछन्। जो स्थापित देवी प्रतिमालाई विशेष पर्व या तिथिहरूमा घृत, मधु, दुग्ध आदिले र अष्टादश सुगन्धित द्रव्यले देवी सूक्त या श्री सूक्त या बीज मन्त्रोच्चारण पूर्वक अभिषेक गर्नाले जसले देवी यज्ञ गर्छ, जो कमल पुष्पार्चन गर्छ, जो पाकेका फल र पक्वान्न नैवेद्यको भोग अर्पण गर्छ, यी सबैले आफ्नो कुलसहित तार दिन्छ। त्यसै गरी देवीलाई चढाएको नैवेद्य ग्रहण गर्नाले सम्पूर्ण पाप भस्म हुन्छन् र विभिन्न तिथिहरूमा व्रत, तिथिहरूमा देवीको गरिने व्रतको यहाँ फलको विषय अगाडि वर्णन गरिन्छ।
शुक्ल पक्षको तृतीया तिथि देवीको अत्यन्त प्रिय तिथि हो। अष्टमी, पञ्चमी, नवमी, चतुर्दशी पनि अत्यन्त देवीका लागि अत्यन्त प्रिय तिथिभित्र पर्दछन्। त्यसैगरी चारवटै नवरात्र जुन आश्विन, माघ, चैत्र र असार व्रतको विषयमा त स्वयं ब्रह्मा, शिव, कार्तिकेय वर्णन गर्न सक्दैनन्, जसका त चारवटा मुख छन्। ब्रह्माजीका चारवटा मुखले वर्णन गर्न सक्दैनन्। शिवजीका पाँचवटा मुख छन्, उनले पनि वर्णन गर्न सक्दैनन्। कार्तिकेयका 6 मुख छन्। यी 4, 5 र 6 मुखहरूले त वर्णन गर्न सक्दैनन् भने हामी जस्ता एक मुख भएकाले के वर्णन गर्न भ्याउँछौँ र? त्यसैले यहाँ नवरात्रको विषयमा यहाँ तक वर्णन गरिएको छ। नवरात्र व्रतस्यास्य प्रभावं वक्तुमीश्वर चतुरास्यो न पञ्चास्यो न षडस्यो न को परः। यी 4, 5, 6 मुखले त वर्णन गर्न सक्दैन भनेदेखि हामी त एक मुख भएकाले के वर्णन गर्नु र? अर्थात् त्यति महिमा छ नवरात्रको। नवरात्रकै व्रत गरेर राजा सुरथले आफ्नो राज्य प्राप्त गरे, समाधि वैश्यले भवबन्धन मुक्त भए, श्रीरामले रावणलाई जित्न सफल भए, ध्रुव सिन्धुले पुत्र सुदर्शनले आफ्नो राज्य पाए। त्यसैले नवरात्र व्रत अवश्य गर्नुपर्दछ। व्रतको समयमा देवीको राजोपचार, षोडशोपचारले पूजन अर्चन गर्नुपर्दछ, स्तोत्र मन्त्र पाठ गर्नुपर्दछ। यदि सामर्थ्य भए देवीको दोलोत्सव, झुलनोत्सव, रथोत्सव आदि पनि गर्नुपर्दछ। यसरी व्रत र उत्सव गर्नाले देवी प्रसन्न हुँदै सबै खाले मनोरथ अन्तिममा पूर्ण गरिदिनुहुन्छ। सकाम भावनाले या निष्काम भावनाले, जुनसुकै भावनाले होस् गरेका सम्पूर्ण व्रत उत्सव आदिको फल मा भगवती अवश्य कुनै न कुनै रूपले प्रदान गर्नुहुन्छ, अर्थात् यी राख्नुहुन्न। त्यसैले तन मन धनले यी कार्यहरू गरि नै रहनु पर्दछ। आफ्नो शक्ति र सामर्थ्य अनुसार यस्ता कार्यहरूमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। भगवानको कार्यका लागि कहिले पनि न त अल्छी हुनु, न त स्वार्थीपन देखाउनु आदि इत्यादि गर्नु हुँदैन। उत्साहपूर्वक भएर लाग्नुपर्दछ। तनले होस्, मनले होस्, धनले होस्, जोसँग जस्तो भगवानले स्वरूप दिनुभइरहेछ, जस्तो किसिमको तपाईँलाई आशीर्वाद दिनुभएको छ, त्यही रूपले नै तपाईँले सेवा गर्ने हो। एकदम नहुँदा नहुँदै दान दिनु पर्दैन। भएर दान नदिनेलाई मात्रै भगवानले त्यस्तो व्यक्तिलाई फेरि सजाय दिनुहुन्छ। त्यसै र हुँदाहुँदै शक्ति र सामर्थ्य हुँदाहुँदै दान दिइँदैन भनेदेखि त्यस्ता व्यक्तिलाई अत्यन्त कृपण मानिएको छ। त्यस्ता व्यक्तिहरूको उद्धार नहुने पनि शास्त्रले वर्णन गरेको छ। त्यसै शक्ति र सामर्थ्य हुँदाहुँदै गरेका जति पनि कार्यहरू छन्, पुण्य कर्महरू छन्, कार्यहरू छन्, ती सबैलाई यथायोग्य आफूले कार्य गर्दै जानुपर्दछ। यसैबाट हामी सबैको कल्याण हुन्छ भन्दै यो देवी चरित्रलाई यहाँ उपसंहार गरिएको छ र अन्तिममा यो उमा संहिताको उपसंहार का संक्षेपमा यहाँ वर्णन गरिएको छ। संहितेयं महापुण्य शिवभक्ति विवर्धिनी नानाख्यान समायुक्ता भुक्ति मुक्ति प्रदा शिवा। यो संहिता अत्यन्त पुण्यदायिनी, कल्याणदायिनी, प्रदायिनी, पुण्य प्रदायिनी, पुण्यमयी यो शिवभक्तिलाई अभिवृद्धि गराउने यो संहिता हो। यो उमा संहिता यसको सेवन गर्नाले या पढ्नाले, पढाउनाले, सुन्नाले, सुनाउनाले भोग र मोक्ष दुईटै प्राप्ति हुन्छ। जसको घरमा यो संहिता छ त्यो घर साक्षात देवीको मन्दिर हो र यसको नित्य पूजन गर्नाले नै सबै कामनाहरू पूर्ण हुन्छन्। यस्ता घरका छेउछाउमा भूत प्रेत डाकिनी साकिनी पिशाच आदि दुष्टको भय हुँदैन। त्यति मात्र होइन, पुत्र पौत्र र अवच्छिन्न सन्तान र वंशको अभिवृद्धि निरन्तर रूपले भइ नै रहन्छ। त्यसैले यसको अवश्य सेवन गर्नु र त्यसका लागि प्रेरणा प्रदान गर्नु हामी सबैको कर्तव्य हो। तस्मादीय महापुण्या रम्यो उमा संहिता सदा श्रोतव्यः पठितव्या च शिवभक्ति अभीप्सुभिः। शिवमा भक्ति बढाउनका लागि यो उमा संहिताको नित्य सेवा आराधना, उपासना, चिन्तन मनन गर्नु श्रेयस्कर हुन्छ भन्दै यो संहिताको अन्तिममा उपसंहार गरिएको छ। यस्तो दिव्य परम शिवभक्ति अभिवृद्धि गर्ने उमा संहिताको जुन हामीले विभिन्न भागमा हामीले श्रवण गर्यौं र आज उमा संहितालाई यहाँ विराम उपसंहारका रूपमा हामी पूर्ण गर्दैछौँ। हामीले श्रवण गर्दा केही शब्दहरू अशुद्ध उच्चारण भएका थिए भने पनि महाभगवतीको चरणमा, भगवान भोलेनाथको चरणमा क्षमा याचना माग्दै, मन्त्र उच्चारण गर्दा, शब्द उच्चारण गर्दा, वाक्य विन्यास उच्चारण गर्दा कतै शब्दहरूको विन्यासहरू यदि ठिक भएका थिएनन्, अशुद्ध उच्चारण हुन पुगेको थियो भने पनि महाभगवतीले, भगवान भोलेनाथले मलाई पनि क्षमा गरून् र हजुरहरूलाई पनि क्षमा प्रदान गरून्। राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथा को श्रवणले, चिन्तनले, मननले हामी सबैको जीवन कल्याणमय हुन पुगोस्। हाम्रा पूर्वजहरूको नित्य निरन्तर कैलाश, मणिद्वीप, वैकुण्ठ आदि धाममा उहाँहरूको निरन्तर वास भइ नै रहोस्। आउँदा सन्ततिहरू सुयोग्य भएर अगाडि बढुन्। हाम्रो जीवन सुखद र आनन्दमय व्यतीत हुन सकोस्। यिनै उमा संहिताका यी अमर कथाहरू श्रवण गरेर हामी सबैले जीवनको अमरत्व प्राप्त गर्न सकौँ। यिनै शुभेच्छा शुभकामना सहित आफूद्वारा गरिएका गल्तीहरूलाई या त्यस्ता शब्दका त्रुटिहरूलाई पुनः पुनः महाभगवतीको चरणमा क्षमा याचना माग्दै यो उमा संहिताको कथालाई यहाँ विराम लिने आज्ञा माग्दछु। हात जोड्दै उमा संहिताको प्रणाम गरौँ। करचरण कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौ गतातप्यमानं प्रभो पाहि आपन्नमामि शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।